सोभिको चुनाव हल्लामै सीमित भएको थियो। रोमा निकै दुखी देखिन्थे। चुनाव नभएर दुखी भए कि भनौँ भने पनि यस्तो सानोतिनो कुरामा चिन्तित हुने स्वभावकी थिएन ऊ। टेन्सनले अनुहारमा रिङ्कल पर्छ, टेन्सन लिएर मलाई चाँडै बुढी हुन छैन, यस्तो भन्थ्यो। आज उसैको अनुहार टेन्सनको ध्वाँसोले कुरूप बनाएको देखिन्थ्यो। सकारात्मक सोचाइलाई जीवन दर्शन बनाएकी थिए उसले। जस्तो पीडा पर्दा पनि हाँस्न, खुसी बाँड्न नछुट्याउने उसका ओठले मुस्कान लाग्थ्यो। आज कतै हराएको छ। एकछिन पनि शान्त बस्न नसक्ने केटी एकान्त रोज्न थालेकी थिए। एक्लै एक्लै टोलाइरहन्थे। उसको स्वभाव बिल्कुलै विपरीत भएको थियो। मुहारमा तनाव प्रष्ट झल्कन्थ्यो। रेगुलर कलेज आउन पनि छाडेकी थिए। कसैसँग बोल्न पनि छाडेकी थिए। सोमको अगाडिबाट त यसरी जान्थे मानव रोमा उसलाई चिन्दा पनि चिन्दिन। उसको सङ्गठनको कमिटीगत चुनावमा सहभागी हुन मलाई पनि सदस्यता लिन दबाब दिएकी थिए उसले। बोल्न छोडेकी थिएँ म। ऊ त्यस यता एक्ली जस्तै भएकी थिए क्लासमा। मैले त मात्र घुर्की देखाएकी थिएँ, तर ऊ त मसँग बोल्नै छोडी। पहिले कि त्यति खुल्ने साथी अचेल मनका कुरा साट्ने त परै जाओस्, सामान्य बोलचाल गर्न पनि छाडी। परीक्षाको प्रवेशपत्र लिन कलेज जाँदा पनि सोमसँग ठक्कान ठुक्कुन परे जस्तो देखेकी थिए। म निकै पर थिएँ उनीहरूभन्दा। हावभाव हेर्दा विवाद चर्किए झैँ लाग्थ्यो। त्यसलाई सामान्य ठाने, वास्ता गरिनँ मैले। परीक्षाको अन्तिम दिन मात्र रोमा मसँग बोल्न आइपुगेकी थिए। माफी पनि मागेकी थिए उसले। उसलाई पहिलेकै रोमाको रुममा स्वीकार्न मलाई धेरै कठिन भएन। स्वाभिमान गुमाएर ठूलो कुरा गुमाएको स्वीकार गरेकी थिए उसले। सङ्गठनको झन्डामुनि बस्नु गल्ती थियो भन्दै पछुतो मानेकी थिए। परीक्षा सकेर उसले आफ्नो कोठामा लैजान खोजेकी थिए मलाई। त्यस दिन प्रेमसँग भेट्नु थियो मलाई, त्यसैले अर्को कुनै दिन पस्छु भनेर छुट्टिएकी थिए। गाउँबाट आमा आउनुभएको छ भन्दै थिए, तसँग धेरै कुरा गर्नु छ। ऊभित्र कुनै ठुलो पीडा गुस्सिएको जस्तो लाग्थ्यो। के कुरा गर्न चाहेकी थिए कुन्नी, तर मेरो समय नै त्यस्तै थियो। म उसँग पुनः घुलमिल भइसकेपछि पनि उसका आँखामा प्रसन्नता देख्न सकिनँ। ऊ उस्तै थिए, उदास। दसैँ तिहारको बिदामा पनि ऊ गाउँ नजाने विचारमा थिए। उसको दसैँ पनि रमाइलो होस्, दसैँमा टीका थाप्न रोमालाई हाम्रो घरमा बोलाउन मन लाग्यो। फोन ट्राई गरेँ, उसको मोबाइल स्विच अफ थियो। म निराश भएँ। दसैँ सकिएपछिको एक साँझ फेसबुक चलाउने क्रममा रोमाले आत्महत्या गरेको सोमको स्ट्याटस पढेर रन्थनिएँ म। परीक्षा सकिएको दिन सम्झिएँ। छुट्ने बेलामा बेसरी अँगालेकी थिए उसले मलाई। त्यति बेलै केही अनौठो लागेको थियो मलाई। सोचे धेरै पछि उसँग म त्यसरी बोलेकोले भावुक भएकी होली, तर त्यही अङ्कमाल अन्तिम रहेछ। सधैँ आशावादी कुरा गर्ने केटी कसरी यस्ती भए? उसको खबर सुनेर निकै दुःख लाग्यो, आश्चर्य पनि लाग्यो। केही न केही रहस्य गुजुल्टिएर बसेको जस्तो। न त अकारण किन आत्महत्या गरी उसले? के कारण पर्यो त्यस्तो? कतै सोमकै कारण त होइन? मनमा अनेक प्रश्न आउँदै बिलाउँदै गरे। सोमले नै पोस्ट गरेको थियो रोमाको मृत्युको स्ट्याटस। उसका शब्द पढ्दा यस्तो लाग्यो मानव उसको लागि रोमा एउटै पार्टीको नेताभन्दा बढ्ता केही थिएन। भोलिपल्ट हतार हतार रोमाको कोठामा पुगे। उसकी आमा कोठामै हुनुहुन्थ्यो। पोस्टमार्टमपछि त्यसै दिन लास दिँदै थियो टिचिङ हस्पिटलले। उहाँ सुनाउँदै हुनुहुन्थ्यो, अघिल्लो दिन सँगै खाना खाएर सुतेका थिए आमा छोरी। भोलिपल्ट उठ्दा रोमा ओछ्यानमा थिइन् रे। बाहिर खल्याङ मल्याङ चर्कियोले गर्दा आएर हेर्दा घरबेटीको ढोका अगाडि भर्याङमा झुन्डिएकी थियो। कति समयपछि थाहा भयो? आमालाई सोधे, के कारणले त्यसो गरे होला उसले? केही तलमाथि परेको थियो? खै नानी, त्यो त मैले के जान्नु र। बेलुका खाइपी सँगै सुतेकी छोरी त्यसरी झुन्डिएकी भन्ने कसरी सोच्न सक्थेँ म? उहाँ आँसु बगाउन थाल्नुभएको थियो। उहाँका अनुसार घरबेटीले केही दिन अघि भाडाको लागि कचकच गर्दै थिए रे। परीक्षा अघिदेखि नै जागिर छोडेकी थिए रोमाले। दसैँ पनि उत्साहीन रूपले बितेछ। आर्थिक कठिनाइसँग जुझ्नु परेको रहेछ। त्यसकारण हुन सक्ने अड्कल काट्नुभयो उहाँले। तर मेरो मनमा भने अरू कारण हुन सक्ने शङ्का लाग्यो। रोमाको अन्त्येष्टि गर्न पनि पैसा छैन भन्दै हुनुहुन्थ्यो। म टिचिङ हस्पिटलमा पुग्दा केही साथीहरूको भिड थियो। मानव पनि आएका रहेछन्। उनी निकै भावुक भएका थिए। आँखामा आँसु उछिलिएको पनि प्रष्ट देखिन्थ्यो, तर मलाई देख्दा आँसु लुकाए उनले। दाह संस्कार सकेर रोमाकी आमासँग छुट्टिए म। उहाँ भन्दै हुनुहुन्थ्यो, भोलिपल्टको गाडीमा गाउँ फर्कन्छु। मानवले मसँग केही जरुरी कुरा गर्न छ भनेपछि म उनीसँगै बसेँ। केही रहस्य पो फुत्किन्छ कि म जान्न उत्सुक थिएँ। मानवसँगको केही क्षणको कुरापछि मेरो मनका हरेक प्रश्नको जवाब पाएका थिएँ। यस्तो लाग्यो मानव म रोमाको जीवनलाई ऐनामा निहाल्दैछु।
मेरो शङ्का सही साबित भएको थियो। सोमकै कारण रोमाले मृत्यु अँगालेकी रहेछ। पोस्टमार्टममा रोमा गर्भवती भएको रिपोर्ट आएको रहेछ, जसको बारेमा उसकी आमालाई पनि थाहा रहेछ। सोचे इज्जत जान्छ भन्ने डरले उहाँ चुपचाप हुनुहुन्थ्यो सायद। क्याम्पस कमिटीको चुनाव भएको रात सानो तिनो पार्टी थियो सोमकोमा। सोम कमिटीको अध्यक्षमा विजयी भएको थियो। उसको खुसीमा सरिक हुन रोमा पनि उसैकोमा गएकी थिए। पार्टीमा अरू साथीहरू पनि सहभागी थिए। सबै खाइ मस्ती गरेर फर्किएछन्, तर रोमा रहरले हो या परिबन्धले उसैकोमा बसी। त्यही रात उसले आफ्नो सर्वस्व सोमलाई सुम्पेकी रहेछ। कमिटीको अध्यक्षका लागि मानव पनि उठ्ने सोचमा रहेछन्, तर सोमले रोमालाई प्रयोग गरेर मानवलाई चुनावमा उठ्नबाट रोकेछन्। मानवको अनुपस्थितिले सोमको जित सहज भएको थियो। पछि सोमको चाल बुझेपछि मानवले सोमसँग ठुलै झगडा गरेछन्। पहिला सँगै बस्ने सोम र मानव त्यही चुनावी खटपटपछि अलग भएछन्। आफूले रोमालाई माया गर्ने जान्दा जान्दै पनि सोमले उसलाई आफ्नो बनाएको देख्दा मानवको मन निकै कुडिएको थियो। मानवले सोमको चालामाला बुझिसकेपछि सम्झाएका पनि रहेछन् रोमालाई। सोमको विश्वासमा नपर्नु भनेछन्। जसले वर्षौंदेखिको साथीलाई त धोका दियो, त्यसबाट के मायाको आशा गर्छौ तिमी? आज मलाई विश्वासघात गर्नेले भोलि तिमीलाई पनि धोका नदेला भन्न कसरी सक्छौ? मानवका यी कुराले रोमालाई पटक्कै असर गरेनछ। सोमको झुटो मायाको पट्टी बाँधिएको थियो उसको आँखामा, जसले गर्दा सही गलतमा फरक छुट्याउन सकेन उसले। सोम सामु रोमाले विवाह प्रस्ताव राख्दा जहिले आलटाल गर्थ्यो। जब रोमाले आफू प्रेग्नेन्ट भएको खबर सुनाएकी थिए, तब गर्भपतनको सल्लाह दिएछ सोमले। कति सजिलै उसले नारी भावनामा खेलबाड गरिरहेको रहेछ, जसलाई रोमा सोमको प्रेमको निशानी मानेर जन्म दिन चाहन्थे, त्यसैलाई उसले गल्तीको सङ्केत दिएको थियो। बच्चा मेरै हो भन्ने के प्रमाण छ? त जस्ती आइमाईको के भर? कतिजनासँग यतिसम्म तुच्छ वचन बोल्नु पनि पछि परेनछौ। यतिसम्म तुच्छ वचन बोल्न पनि पछि परेनछौ। आफ्नो चरित्रमाथि नै यसरी अविच्छित प्रश्न उठेपछि सहन नसकेर जोडले थप्पड हानेछ सोमको गलामा। त्यही दिनपछि उनीहरूको सम्बन्धमा उतार चढाव आयो। मर्नुभन्दा 2 दिन अघि मानवकोमा गएकी थिए रोमा। उसका कुरालाई सुनेर पनि व्यवस्था गरिदिएकोमा माफी पनि मागेछ। मानवले रोमाकै मुखबाट यी सब घटनाक्रम सुनेछन्। सबै कुरा जानेर पनि आफ्नो प्रेमको खुलासा गरेछन् मानवले। रोमा सोमद्वारा प्रेग्नेन्ट छ भन्ने जान्दा जान्दै पनि उसलाई स्वीकार्न तयार थिएन मानव। रोमाबाट जन्मिने सोनको बच्चालाई आफ्नो नाम दिन चाहन्थे। हतारमा गरेको निर्णयले फुर्सदमा पीडा दिन्छ, त्यसैले केही दिन सोचेर मलाई भन्नुहोला भनेकी थिए रोमाले। कसैले गरेको अपराधको सजाय अरू कसैलाई दिनु ठिक लागेन र रोमालाई। सायद रोमा कसैमाथि पनि बोझ बन्न चाहँदैनथे। उसले यो स्वार्थी संसारको चित्त बुझिसकेकी थिए सायद। त्यसैले चुपचाप मृत्यु अगाउन नै उचित लागेछ उसलाई। जाँदा जाँदै पनि आफूलाई स्वाभिमानी सिद्ध गरेकी थिए उसले। झुक्नुभन्दा आत्महत्या गरेर लाचार विद्रोह जनाएकी थिए। वास्तवमा रोमाको त्यो आत्महत्या थिएन, त्यो त हत्या थियो। दोषीलाई कानुनको कठघरामा उभ्याउनु पर्छ भन्ने निष्कर्षमा पुग्यौँ मानव र म। त्यहाँबाट सिधै रोमाको कोठामा पुग्यौँ उसकी आमासँग कुरा गर्न। अदालतमा मुद्दा दायर गर्ने कुरा गर्न नपाउँदै उहाँको अनुहारमा अनौठो भाव देखियो। आत्तालीय झै गरी उहाँले भन्नुभयो, हेर नानी, हामी गरिब मान्छे, न त यो सहरमा कसैलाई चिनेको छु, न त पर्याप्त धन छ हामीसँग मुद्दा लड्न। त्यसैले यस्तो कोर्ट कचहरीको कुरामा नफस्नु नै जाति होला। छोरीको मृत्युको दोषीलाई सजाय दिलाउनुबाट भाग्नु हुनुहुन्थ्यो उहाँ। हामीले धेरै सम्झाउँदा पनि पन्छिन खोज्नुभयो। कस्ता कस्ता पार्टीमा लागेका मान्छेसँग म गरिब कसरी लड्न सक्छु एक्लै? फेरि अदालतको काम 1-2 दिनमा सकिने पनि त होइन, महिनौ वर्षौँ लाग्छ फैसला सुनाउन। म बुढी मान्छे कति नै दिनसम्म लाग्न सक्छु, उहाँले भन्नुभयो। हामीले सक्दो सहयोग गर्ने विश्वास दिलाउन कोसिस गर्दा पनि मान्नु भएन। भोलिपल्ट गाउँ फर्किने कुरामा अडिग हुनुहुन्थ्यो। पीडितकी आमाले नै हार मानेपछि मुद्दा मामिलाको यो खेलबाट हामी पनि पछि हट्यौँ। रोमाकी आमालाई नजिकैको किराना पसलमा उधारो तिर्नु थियो। हामी फर्कँदा सँगै आउनुभयो पसलसम्म। उहाँसँग छुट्टी नै लागेका थियौँ हामी। पसलको उधारो तिर्न थैलीबाट पैसा निकाल्ने क्रममा उहाँको हातबाट एउटा कागजको टुक्रा फुत्त भुइँमा खस्यो। त्यो खसेको उहाँलाई यादै भएन। पसलसँग कुरा गर्नमा नै व्यस्त हुनुहुन्थ्यो उहाँ। बसको टिकट होला भनेर टिपे मैले। नेपाल राष्ट्र बैङ्कको चेक पो रहेछ त्यो। 1 लाखको उहाँकै नाममा काटिएको थियो। चेकमा हस्ताक्षर थियो सोमको। उसको हस्ताक्षर मानवको दुरुस्तै चिनिहाले।
अचानक मेरो हातमा त्यो चेक देखेर रोमाकी आमाले हत्तपत्त खोज्नुभयो। यति बेला उहाँको अनुहार अपराधीको जस्तो भएर झुकेको थियो। मेरो आँखामा आँखा जुधाएर हेर्ने हिम्मत पनि बाँकी थिएन सायद उहाँमा। उहाँ हतार हतार त्यहाँबाट कोठातिर लाग्नुभयो। उहाँको त्यो अनौठो व्यवहार नबुझेर मानव र म एकछिन पाल्ल पऱ्यौँ, तर हामीलाई बुझ्न गाह्रो परेन। रोमाको मृत्यु 1 लाखमा बेचिएको थियो। मनमा पीडा र अनेक प्रश्न बोकेर हामी पनि छुट्टियौँ। सोम त पराई थियो थियो, तर आफ्नै आमाले छोरीको मृत्युलाई पैसामा कसरी बेच्न सकिन्? के आर्थिक विपन्नताले मान्छेलाई यतिसम्म क्रूर बनाउँछ कि आफ्नै गर्भमा 9 महिना राखेर 10 धारा दुध चुसाएर हुर्काएकी छोरीको लासलाई पनि तराजुको एक छेउमा पैसा राखेर सौदा गरिन् उनले। कसरी मान्यो होला ती आमाको मन? कसरी पत्थरको दिल पाल्न सकेकी होलिन्? छोरीलाई न्याय दिलाउन भन्दा पनि जरुरी के पैसा हुन सक्छ कुनै आमाको जीवनमा? आफ्नै छोरीको हत्यारासँग कसरी हात मिलाउन सकेको उनले? प्रश्नै प्रश्नले माथिङ्गलमा प्रहार गरिरह्यो। त्यस यता मैले मानवलाई कहिल्यै भेटेन। उनी कहाँ होलान्? ठुली दिदी र भिनाज्यूहरूले पारिवारिक पिकनिक आयोजना गर्न लाग्नुभएको रहेछ। माघको महिना थियो। कतै घमाइलो वातावरणमा घुम्ने मेरो पनि चाहना थियो। पारिवारिक पिकनिक नाम दिएर पनि पिकनिकमा दुई दिदीको श्रीमान श्रीमती, प्रेम र म बाहेक अरू जानेवाला थिएनन्। आमा र ठुली दिदीका छोराछोरीहरूलाई पनि लैजाने कुरा भएको रहेछ। पछि आमाले भन्नुभएछ, केटाकेटीको पिकनिकमा म बुढीको के काम, तिमीहरू जाऊ। त्यसपछि भान्जा भान्जीहरूलाई लैजाने प्लान पनि क्यान्सल भएछ। यो सबै प्रेमले बताएका थिए मलाई फोनमै। प्रेम मलाई लिन घरमै आइपुगेका थिए। बाबा मम्मीलाई अभिवादन गर्दै केही सन्चो बिसन्चोका कुरा गरे उनले। आस्था पनि सुत्केरी बस्न माइत आएकी थिए। संयोगले ऊ बिहान हाम्रै घरमा थिए। प्रेमले आस्थालाई पनि नमस्कार गरे। अन्त्य छोटा गफ गरे। म तयार भएर बसेकी थिएँ। आस्थालाई बेलुका कुरा गरौँला भनेर म प्रेमसँग गएँ। थिमी चोकमा दिदी भिनाजुहरू हामीलाई पर्खेर बस्नु भएको रहेछ। पिकनिक स्पट नमोबुद्धलाई बनाएको थियो। ड्राई फ्रुट र अन्य आवश्यक सामान किनिसक्नु भएको रहेछ उहाँहरूले। खाना रेस्टुरेन्टमा खाने योजना थियो। धुलीखेलमा पुगेर त्यहाँको एउटा रेस्टुरेन्टमा नास्ता गरियो। नमोबुद्धमा पुगेर ग्रुप फोटो खिच्यौँ। केही बेर रमाइला कुरा भए। खाना खायौँ अनि हामी जोडी जोडी छुट्टा छुट्टै घुम्न थाल्यौँ। बुद्धको मूर्ति अगाडि बसेर प्रेम र म लामो समयसम्म कुरा गरिरह्यौँ। रोमाको बारेमा पनि मैले उनलाई सबै बताएँ। उनले त्यो कुराबाट मेरो ध्यान अन्तै मोड्न खोजिरहेका थिए। उनी मलाई हँसाउने प्रयत्नमा लागेका थिए। दिउँसो नजिकैको होटलमा खाजा खायौँ हामीले। पैसा तिर्ने बेलामा अघि सरे उनी। म पनि सँगसँगै गएँ। उनी मलाई पैसा तिर्न दिने पक्षमा थिएनन्। मैले व्यङ्ग्य गर्दै भनिहालेँ, 33% महिला सहभागिता भनेको बिर्सिनुभयो? उनले हाँस्दै भने, पैसा तिर्न पनि महिला हक? मैले भने, अनि के त, अधिकारमा मात्र 33% खोजेर हुन्छ? कर्तव्य पुरा गर्दा पनि त 33% खोज्नु पर्यो नि, होइन र? के कसो? उनी केही बोलेन। हामीले दुवै मिलेर पैसा तिर्यौँ। हामीबीच त्यति ठक्कान ठुक्कन पनि पर्दैन थियो। कहिलेकाहीँ त अरूको देखेर मलाई पनि रहर लाग्थ्यो उनी सामु घुर्की देखाउन। त्यसैले उनीको गल्ती नै नभए पनि रिसाइदिन्थेँ म। उनी तत्कालै मलाई फकाउँथे। धेरैजसो त म बहाना खोज्न थाल्थेँ उनीसँग रिसाउन। अरूको जस्तै उनलाई पनि फकाउन मन लाग्थ्यो, तर उनी त मसँग रिसाउँदै रिसाउँदैनथे। आफूलाई थाहा भएकै कुरालाई पनि थाहा नभएको जस्तो गरिदिन्थे। म नभएको कुरा पनि हो भनेर जिद्दी गरिदिन्थे। यसो गर्दा उनी हार मानिदिन्थे। मसँग कुनै पनि किसिमको हट गरेर उनी आफूसँग जित्न चाहँदैनथे। बेलुकीको 4 बजे बिहान नास्ता खाएकै होटलमा हामी सबै भेट्ने कुरा थियो। कुरै कुराको सुरमा हामीले समय बितेको पत्तै पाएनौँ। भुसुक्कै बिर्सिएछौँ। दिदीहरूले फोन गरेपछि मात्र सम्झिएर फर्कियौँ। पनौती बजारमा हामी केही किनमेलतिर लाग्यौँ। प्रेमले र मैले उनको आमाको लागि छुट्टा छुट्टै ढाकाको पछ्यौरा रोजेका थियौँ। मैले रोजेको प्रेमलाई मन परेन, प्रेमले रोजेको मलाई मन परेन। कुन लिने भनेर दुवैको विवाद चर्कियो। त्यसको कलर नै राम्रो छैन, प्रेमले नाक खुम्च्याउँदै भन्यो। तपाईँले रोजेको त डिजाइन नै राम्रो छैन, छ्या, मैले मुख बिगार्दै भने। हामीहरू कराएको देखेर पसलकी साउनी वाल्ल परिन्। तिनले हामीहरूलाई श्रीमान श्रीमती भन्ने ठानेछन्। उनले मलाई इङ्गित गर्दै भनिन्, तपाईँको श्रीमानले रोज्नु भएको पनि त राम्रो छ, तपाईँहरूलाई चित्त बुझ्दैन भने दुवै लिनुहोस् न त। मैले भने, होइन, किन दुइटा लैजानु बेकारमा, फेरि त्यो राम्रो पनि छैन। हाम्रो विवाद सुनेर छेउकै पसलमा किनमेल गर्दै गर्नुभएका दिदीहरू आइपुग्नुभयो। हेर्नु त दिदी, यो मैले रोजेको राम्रो छ कि प्रेमले रोज्नु भएको राम्रो छ? मैले आफ्नोतिर सपोर्ट बताउन सोधेँ। दिदीहरू दुवैले प्रेमको सपोर्ट लिँदै भन्नुभयो, छि सिमल, त्यो राम्रो छैन, प्रेमले रोजेकै राम्रो छ।
सबै सपोर्ट पाएर प्रेम फुर्किए। मलाई जिस्क्याउन लागेका थिए, म गुन्तिर अर्कोतिर फर्किएँ। आफै एक्लै भए जस्तो लाग्यो मलाई। ल किन रिसाएकी? तिम्रो चोइस यही होइन? म ठुसिएको देखेर रामा दिदीले नाक खुम्च्याउँदै र प्रेमतिर इङ्गित गर्दै भन्नुभयो, तिमी त मेरी प्रेमिका चोइस हौ नि। तिमीलाई रोज्ने प्रेमको चोइस पनि नराम्रो हुन सक्छ त। तर हेर त, यस्तो अनुहार त दनुवारको प्रेमले छान्ने तिम्रो चोइस चाहिँ के राम्रो भन्न। दिदीको कुरा सुनेर प्रेम ठुस्स परे। अब मैले गिज्याएँ उनलाई। हामी सबैजना हाँस्यौँ। एकछिन माहौल रमाइलो भयो। केही बेर त बच्चा जसरी गुन्थिएर बसे प्रेम। मैले सरी भनेर कान समातेपछि बल्ल उनको गलामा डिम्पल पर्यो। मलाई जिस्क्याएर ओठ तन्काइरहे। रामा दिदीले प्रेमको कान तान्दै भन्नुहुन्थ्यो, अबदेखि तैँले सिमललाई रुवाइस् भने म तँलाई छोड्दिनँ। त्यही रेस्टुरेन्टमा कच्याङ कुचुङ खाएर फर्कियौँ हामी। घर पुगेपछि ठुलो बाबाको घरमा पुगेँ। आस्थासँग पिकनिकको बारेमा कुरा गरेँ। केही दिनमा प्रेमको बर्थडे आउँदै थियो। ज्योतिषले वैशाख नभई विवाहका लागि लगन उपयुक्त छैन भनेका रहेछन्। बिहेको टीका माघमा लगाउँदा हुन्छ भनेछन्। यो खबर भेटेरै सुनाए आस्थालाई। ऊ निकै खुसी भए। ट्रिट दिनुहोस् भन्दै थिए। भन्न के खान्छेस्? तँलाई थाहा छैन र मलाई के मनपर्छ? उसले आँखा झिम्क्याई। पानीपुरी त होला नि होइन? टाउको हल्लाई उसले हो हो। मैले आस्थालाई ट्रिट दिने पक्का गरेँ। उसको बच्चालाई सुई दिनु पनि थियो। हेल्थ पोस्टमा सुई दिएर हामी ठिमी पुग्यौँ। गिफ्ट सपमा छिरेर उसको लागि के किन्ने एकछिन सोचेँ मैले। दुई हातमा अट्ने राधाकृष्णको मूर्ति देख्ने बित्तिकै मन पर्यो। आस्थालाई पनि सोधेँ। उसले भने राम्रो छ। अनि प्याक गर्न लगाए। मामा भान्जा पानीपुरीमा पुग्यौँ हामी। आस्थाले पुग्यो नभनुन्जेल पानीपुरी खुवाए। ऊ सन्तुष्ट थिए मेरो ट्रिटमा। फर्कन लाग्दा ठिमीको भिडमा देखेको एउटा अनुहारले मलाई 11 पढ्दाको घटना सम्झायो। सायद त्यो अनुहार आज पनि मसँग भाग्न चाहन्थ्यो। रिदम नामको केटा थियो, मभन्दा एक ब्याच सिनियर। उसकी बहिनी सोया मसँगै पढ्थे। कलेज जाने क्रममा उसँग आँखा ठोक्किन पुग्थे। म क्लासमा छिर्दा बाहिरबाट चोर नजरले हेरिरहेको हुन्थ्यो ऊ। एक दिन कलेजबाट घर फर्क्दा सोयाले मलाई भने, म तिमीलाई एउटा कुरा सोध्छु, नडाँटी जवाब देऊ, हुन्छ? मैले उत्सुकताका साथ सोधेँ, के कुरा र? सोयाले भने, तिम्रो बिहा छ? छ नि, अहिलेको जमानामा पनि बिहा नहुने केटी हुन्छन् र? म जिस्क्याउँदै बोलेँ। उसले भने, हो र? मैले सोधेँ, किन र? तिमीले यस्तो किन सोधेकी? उसको भूमिका बाँध्दै भने, तिमीलाई एउटा केटाले एकदम मन पराउँदो रहेछ, त्यसैले सोधेकी। मैले बुझिसकेकी थिएँ ऊ कसको बारेमा कुरा गर्दै थिए भनेर। एकछिन रोकिएर उसले थपी, तिमीसँग ढाँटेर के कुरा? मेरो दाइले तिमीलाई अति माया गर्छ, तिमीलाई नपाएर पागल हुन्छ रे। तिम्रो जवाब के छ? हाँ, मलाई नपाएर पागल हुन्छ त्यो? सम्झेर मरिमरि हाँसेँ। त्यति बेला म प्रेम विवाह गर्ने पक्षमा थिएन। प्रेम विवाह नै गर्नु छैन भने प्रेमको नाटक गरेर सायद बर्बाद गर्नु पनि थिएन मलाई। ऊ मलाई पनि राम्रै लाग्थ्यो, तर उसकी बहिनी मेरी साथी भएकीले मैले पनि रिदमलाई दाइकै नजरले हेर्थेँ। उसको अनुहार राम्रो लागेकै भरमा त्यसलाई माया मान्नु मूर्खता लाग्थ्यो मलाई। माया प्रेम भन्ने कुरा चलचित्रमा त मलाई पनि मन पर्दथ्यो, तर वास्तविकतामा नाटक लाग्थ्यो। जीवन चलचित्र जस्तो पनि त होइन, स्वप्न र यथार्थ फरक हो भन्ने बुझेपछि म मायाबाट टाढा भाग्न चाहन्थेँ। त्यसैले बिहा भएको नाटक गर्नु र प्रस्ताव राख्न चाहनेलाई बनावटी जवाब दिनु नै मेरो हितमा थियो। सोयालाई पनि यही जवाब दिएर रिदमको प्रस्तावबाट उम्कनु थियो मलाई। लाग्यो कसैलाई प्रेम गर्छु भन्ने जान्दा जान्दै दबाब दिनु पनि सक्दैनन्। पागल हुन्छ रे भन्ने सुनेर पारो तात्यो मेरो। भने, हेर, कसैलाई नपाएर पागल हुन्छ भन्नु त एउटा भन्ने कुरा मात्र हो। कसैले सधैँ देखेर एकहोरो चाहेकै भरमा पाउनुपर्छ भनेर लाग्नु माया होइन, मूर्खता हो। तिमीलाई भनिहालेँ मैले, मेरो बिहा छ। म त्यस्तै केटीहरूमा पर्दिनँ जो लुगा फेरेझैँ केटा फेर्छन्। मैले जसलाई प्रेम गरेकी छु उसैसँग विवाह पनि गर्छु। भोलिपल्ट म कलेज जाँदा रिदमसँग त्यसरी नै आँखा जुध्यो। मलाई देख्ने बित्तिकै उसले डराएर हत्तपत्त टाउको मोड्यो। त्यो दिनभरि उनको त्यो त्रासपूर्ण मुहार सम्झी सम्झी हाँसेँ म। कुनै निष्ठिङ्ग जङ्गली जनावरलाई देखेर तर्सिए जस्तो भाव थियो उसको। मैले उसलाई ठाउँको ठाउँ काँचै चपाउँछु जस्तो लागेछ क्यारे। बिरालो देखेर मुसाको अनुहारको भाव फेरिए जस्तो भएको थियो उसको पारा। त्यसपछि ऊ म नजिक कहिल्यै परेन, या हुनसक्छ मैले उसको कहिल्यै ख्याल गरेन। आज अचानक ठिमीमा देखेर पो झलझली आयो, तर गएर बोलाउन पनि सकेन।
टीकाको अघिल्लो दिन प्रेमले फोन गरेर भने, म भोलि आउँदैछु तिम्रो घरलाई माइती घरमा बदल्न। मेरो मन बेमौसमको चङ्गा झैँ फुरुङ्ग पर्यो। टीकाको दिन दिदी भिनाजु र काकालाई साथ लिएर आए उनी मेरो घरमा। सेतो सुट प्यान्ट र कालो सर्ट अनि मैले नै रोजेको कालोमा सेतो थोप्लो टाई। कति सुहाएको थियो प्रेमलाई। बिहेपछि पनि छोरीको पढाइ नछुटोस् भन्ने बाबाको इच्छा थियो, जसलाई केटा पक्षले सहर्ष स्वीकारेका थिए। दुवै पक्षको उपस्थितिमा टीकाटालो सम्पन्न भयो। मेरो हातमा उनको नामको औँठी पहिर्याएपछि आधिकारिक रूपले उनकी बन्न पहिलो पाइलो अगाडि बढाए झैँ लाग्यो मलाई। बिहेमा कुनै पनि प्रकारको दाइजो दिन नपाइने शर्त थियो केटा पक्षको। एक सरो सारीमै पठाए पनि हामी तपाईँकी छोरीलाई हाम्रो घरकी गृहलक्ष्मीको रूपमा स्वीकार गर्छु, प्रेमका काकाले भन्नुभयो। यस कुराले बाबा निकै प्रसन्न देखिनुभयो। हरेक घटना फेसबुकमा अपडेट गरिरहने लहर नै चलेको थियो सर्वत्र। प्रेमले पनि फेसबुकमा आफ्नो रिलेसन स्ट्याटस थपेर इङ्गेजमेन्ट विथ सिमल नेउपाने राखेछन्। टीकाका फोटा र अनि एउटा एल्बम बनाएर अपलोड गरेका थिए। मलाई पनि ट्याग गरेका थिए। मसँग खिचेको फोटोलाई प्रोफाइल पिक्चर बनाएका थिए। पहिलोपटक सामाजिक सञ्जाल मार्फत हाम्रो सम्बन्ध बाहिर आएको थियो। 200 भन्दा बढी कमेन्ट थिए। धेरैले जोडीको तारिफसहित बधाई दिएका थिए, केहीले बधाई मात्र दिएका थिए। सबै कमेन्ट लाइक गरेर मैले पनि सबैलाई धन्यवाद दिएकी थिएँ। प्रज्ञालाई लामो समय भ्रम नहोस् भनेर नै फेसबुकमा हाम्रो सम्बन्ध सार्वजनिक गरिहालेका रहेछन् उनले। मैले याद गरेकी थिएँ, हाम्रो टीकाको फोटो सार्वजनिक भएसँगै बधाई दिनेहरूमा प्रज्ञा पनि थिइन्। मोबाइलमा अलार्म राखेर राति 12 बजे उठेँ म। उनको जन्मदिनको शुभकामना दिइरहेको भिडियो बनाएकी थिएँ। 12 बजे पुग्ने गरेर SMS set गरेकी थिएँ। फेसबुक खोलेर मेसेज पठाएँ, जन्मदिनको शुभकामना। उनी पनि अनलाइनमै रहेछन्। सायद मेरो शुभकामनाकै प्रतीक्षा थियो उनलाई। पठाइहालेँ, thank you so much dear. मैले जिस्क्याउँदै सोधेँ, के हो राति राति च्याटमा कोसँग गाफिँदै? जिएफसँग नि। हो र? सुन्दैछु इङ्गेजमेन्ट भयो रे। हो नि? मलाई नभेटाउने जिएफसँग? भोलि भेटौँला मुखिया नि, ठिक 1 बजे मेरो बर्थडेमा। बर्थडे त आज होइन र? मैले व्यङ्ग्यपूर्वक भने। सरी सरी, आज दिउँसो 1 बजे कोटेश्वरकै एउटा रेस्टुरेन्टमा पुग्यौँ उनको जन्मदिन मनाउन। जन्मदिनको शुभकामना र उपहार दिँदै मैले सोधेँ, कतिौँ वसन्त पार गरियो? उनले केही बेर अन्कनाए। मैले नजाने झैँ सोधेँ, उमेर त केटीको पो नसोध्नु भन्छन् क्यारे होइन? कि आजकल केटाको पनि उमेर सोध्न नमिल्ने हो? उनको ओठमा मन्द मुस्कान देखियो। अन्यासै भने, लाटी। मेरो जवाब दिनुको सट्टा उनी त टोलाए फेरि, कति समय लगाउनु भएको आफ्नो उमेरको हिसाब गर्न? उनले हाँस्दै भने, साँच्चीकै भनौँ कि डाँटेर? जुन भन्दा पनि हुन्छ। आजबाट 24। कुटिल हाँसो थियो उनको मुहारमा। खानाको अर्डर लिन वेटर आइपुग्यो। त्यसलाई व्यवस्था गरेर अघिल्लो घटना सम्झाउँदै उनले व्यङ्ग्य गरे, आज त मेरो बर्थडेको ट्रिट हो नि, 33% अधिकार खोज्न पाइँदैन। खुब हाँसो उठ्यो मलाई र भने, ल ल आज म अधिकार खोज्दिनँ। दुवैजना हाँस्यौँ। हाम्रो भनाइको आशय नबुझेर वेटर वाल्ल पर्यो। आपसी सहमतिपछि मात्रै हामीले खानाको अर्डर गऱ्यौँ। आज्ञा सिरोपर गरी वेटर गयो।